तपाईँहरू खुलस्त आएर आफ्ना कुरा राखे हुन्छ, हामी तपाईँहरूलाई निःशुल्क सेवा प्रवाह गर्नको लागि पनि तयार छौँ। या हामीले यहाँबाट चाहिँ दुई चार पैसा कमाएर केही गर्ने भन्ने हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य भनेको अहिलेको यो सङ्कटग्रस्त अवस्थामा चाहिँ कसैले पनि आँखाको कारणले केही समस्या झेल्नु नपरोस्। हाम्रो दृष्टि विज्ञद्वारा चाहिँ आँखा जाँच गरेर हामीले पावरका चस्माहरू बनाइदिने कामहरू पनि गरिरहेका छौँ। र सँगसँगै यहाँ हामीले विभिन्न खालका सनग्लासहरू पनि हामीले राखेका छौँ।
नमस्कार दर्शकवृन्द, आज तपाईहरू हेर्दै हुनुहुन्छ सगरमाथा क्रू। आज हामी विशेष जानकारी लिएर तपाईहरूको सामु उपस्थित भएका छौँ। आज हामी कुराकानी गर्न गइरहेका छौँ श्रेया चस्मा घरका सञ्चालक श्री सुनिल गुरागाईज्यूसँग। धरान 9 कलेज रोड स्थित श्रेया चस्मा घरले यो लकडाउनको बेलामा के के सुविधाहरू प्रवाह गरिरहेको छ, हेरौँ आज यस भिडियोमा। नमस्कार हजुर, तपाईलाई स्वागत छ सगरमाथा क्रूमा।
नमस्कार, यहाँहरूलाई पनि यो श्रेया चस्मा घरमा स्वागत गर्दै आज जुन अवसर यहाँहरूले दिनुभएको छ त्यसका लागि यहाँहरूप्रति हार्दिक आभार ज्ञापन गर्दछु।
यो लकडाउनको समयमा पनि तपाईहरूले सेवा प्रवाह गरिरहनु भएको छ, यहाँबाट चाहिँ के कस्ता सेवा प्राप्त गर्न सकिन्छ त?
धन्यवाद तपाईँलाई प्रश्नको लागि। हामीले यो लकडाउनको समयमा पनि यहाँबाट दिन सक्ने सम्मका सेवा सुविधाहरू प्रवाह गरिरहेका छौँ। मुख्यतया मानव जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा आँखा हुन्छ जस्तो लाग्छ मलाई। हाम्रो दृष्टि छ संसार छ, दृष्टि छैन केही पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले आँखा सम्बन्धीका प्राय अधिकांश समस्याहरूका लागि सेवा प्रवाह गरिरहेका छौँ। हामीसँग डाक्टर पनि हुनुहुन्छ। हामीले यहाँ नियमित आँखा जाँच गर्ने काम पनि गरिरहेका छौँ। अब विभिन्न खालका समस्याहरू लिएर यहाँ आइरहनु भएको हुन्छ, जस्तो तपाईँको आँखामा चाहिँ फलामका कणहरू पसेकादेखि लिएर सानसाना ढुङ्गाहरू छिरेका, बालुवाहरू छिरेकादेखि लिएर आँखालाई घोचेका बिरामीहरूदेखि लिएर अन्य विभिन्न प्रकारका बिरामीहरू यहाँ आउनु भएको छ। उहाँहरूलाई पनि हामीले सेवा प्रवाह गरिरहेका छौँ। सँगसँगै अब कसै कसैको चाहिँ चस्मा नलाइकन आँखै नदेख्ने, पावरको चस्माहरू लाग्ने त्यस्ता पनि समस्याहरू हुन्छन्। त्यस्तो हामी यहाँनिर चाहिँ उहाँहरूको हाम्रो दृष्टि विज्ञद्वारा चाहिँ आँखा जाँच गरेर हामीले पावरका चस्माहरू बनाइदिने कामहरू पनि गरिरहेका छौँ। र सँगसँगै यहाँ हामीले विभिन्न खालका सनग्लासहरू पनि हामीले राखेका छौँ। कसै कसैलाई घाममा हेर्नै नहुने त्यस्ता समस्याहरू पनि हुन सक्छन्, जुन डाक्टर साहबहरूले नै रिफर गर्नुपर्ने हुन्छ, उहाँहरूले पोलराइज ग्लास लाउनु पर्ने हुन्छ। त्यस्ता पोलराइज ग्लासहरू पनि हामीले राखेर ती सेवाहरू पनि हामीले प्रवाह गर्ने गरेका छौँ।
हजुर हजुर, भनेपछि तपाईँकोमा तपाईँको सनग्लासको साथसाथै तपाईँले पावरवाला चस्मा पनि रेडी गर्नुहुन्छ?
हजुर।
ए, अन्य सेवा सुविधाहरू के के छन् त यहाँ? विशेष गरेर श्रेया चस्मा घर नै रोज्ने भन्ने चाहिँ के छ त यसको मुख्य?
हामीले अब यो मुख्यतया अहिले हामी यो जुन अहिले लकडाउनले अहिले यो लकडाउनको समयलाई ख्याल गर्नुपर्ने हुन्छ। यो लकडाउनको समयमा पनि हामीले चाहिँ आँखाको समस्याबाट कोही पनि ग्रसित हुनु नपरोस्, आँखाको समस्याबाट चाहिँ कसैले पनि दुःख झेल्नु नपरोस् भन्ने अभिप्रायका साथ अहिले हामीले चाहिँ यो सेवा प्रवाह गरिरहेका छौँ। हामीले आँखाको अपरेसन गर्ने काम बाहेकका अन्य अरू जति पनि आँखाका समस्याहरू छन् ती समस्याहरूको उपचार गराइरहेका छौँ। र हामीले पावरको चस्माहरू पनि आवश्यकता अनुसार 5 देखि 10 मिनटमा बनाएर हामीले दिने गरेका छौँ। अब कसै कसैको साह्रै अप्ठ्यारो पावर पऱ्यो, जुन पावर चाहिँ हामीसँग एभाइलेबल छैन, हामीले मगाउनै पर्ने स्थिति हुनसक्छ भने ती पावरका चस्माहरू चाहिँ हामीले एक दिन दुई दिन लगाएर भए पनि उहाँहरूलाई त्यो उपलब्ध गराइदिने गरेका छौँ। र अब हामीले यहाँबाट तपाईँले अन्य सेवा सुविधाको पनि कुरा गर्नुभयो। अन्य सेवा सुविधाको हकमा चाहिँ हामीसँगले कन्ट्याक्ट लेन्सहरू पनि बेच्छौँ, सोलुसनहरूको कुराहरू, सोलुसनहरू हामीले त्यसका लागि चाहिने सोलुसनहरू पनि गर्छौँ। त्यस पछाडि हामीसँग सनग्लासहरू कस्तो क्वालिटीमा चाहनुहुन्छ तपाईँले, जुन क्वालिटीमा तपाईँले चाहनुहुन्छ त्यही क्वालिटीको सनग्लासहरू चाहिँ हामीले एभाइलेबल, अन्तर्राष्ट्रिय स्तरका सनग्लासहरू पनि हामीसँग एभाइलेबल छन्। हामीले यी सबै खालका सेवा सुविधाहरू चाहिँ प्रवाह गर्ने यहाँ जमर्को कसेका छौँ।
हजुर हजुर, भनेपछि तपाईँहरूकोमा डाक्टर कुन कुन बार र कुन कुन समयमा उपस्थित हुन्छ त्यो पनि जानकारी गराइदिनुहोस्।
हामीले यो लकडाउनको समयलाई अहिले चाहिँ मध्यनजर गरेर, यतिखेर चाहिँ यो विषम परिस्थिति हो, यो विषम परिस्थितिलाई मध्यनजर गरेर हामीले यो लकडाउनभरि चाहिँ बिहान 7 देखि बेलुका 7 बजीसम्म डाक्टरको उपलब्धता हाम्रोमा रहेको छ।
ए, भनेपछि तपाईँको हप्तामा सातौँ दिन चाहिँ तपाईँकोमा डाक्टर उपस्थित हुनुहुन्छ?
हजुर, यो लकडाउनको समयमा चाहिँ हामीले हप्ताको 7 दिन बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म हामीले डाक्टरलाई यहाँ उपस्थित गराएका छौँ। डाक्टर साहब यहाँ बस्नुहुन्छ। यो चाहिँ हाम्रो मुख्यतया के हो भने अहिले हामीले यहाँनिर पैसा कमाउने या हामीले यहाँबाट चाहिँ दुई चार पैसा कमाएर केही गर्ने भन्ने हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य भनेको अहिलेको यो सङ्कटग्रस्त अवस्थामा चाहिँ कसैले पनि आँखाको कारणले केही समस्या झेल्नु नपरोस्।
कोभिड-19 को यो यत्रो महामारी त्राहिमाम भइरहेको यो अवस्था छ, त्यहाँमाथि कुनै पनि मान्छेले चाहिँ अनि आँखाको समस्याले चाहिँ आँखै हेर्न नहुने गरी बस्नु पर्यो भने अर्को समस्या आइपर्न सक्छ। त्यसो भएको कारणले गर्दाखेरि कसैले पनि त्यो समस्याहरूबाट चाहिँ जीवन गुजारा गरिरहनु नपरोस् यो समयमा भन्नका लागि हामीले यो प्रबन्ध मिलाएका छौँ।
हजुर, आँखा त तपाईँको एउटा महत्त्वपूर्ण चिज नै भएको छ र तपाईँहरूले यस्तो बेलामा पनि चाहिँ नि तपाईँहरूले सेवा दिनु भइरहेछ, त्यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ होइन। र अब अन्तिममा तपाईँ केही भन्न चाहनुहुन्छ, केही सवाल, केही प्रश्नहरू अथवा जवाफहरू गर्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
मेरो अन्तिममा त सर्वप्रथम हजुरहरूलाई धन्यवाद छ, मेरा केही कुराहरू राख्न दिनुभएको जुन अवसर दिनुभयो त्यसका लागि म हृदयदेखि नै आभार ज्ञापन गर्दछु।
हजुर हजुर,
तत्पश्चात मैले भन्नुपर्ने कुरा के हो भने अहिले नेपाल मात्रै भएर विश्व नै कोरोना भाइरसको कारणले एक खालको आतङ्कित अवस्था, त्राहिमाम अवस्थामा रहेको यो अवस्था छ। यो अवस्थामा सबैजना सुरक्षित रहौँ, सबैजनाले आफ्नो ढङ्गबाट आफ्नो स्वास्थ्यको ख्याल गरौँ, म सबैजनालाई त्यो भन्न चाहन्छु। र सँगसँगै म धरानमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई तपाईँहरूलाई आँखा सम्बन्धीको समस्या केही पर्यो भने, चस्मा सम्बन्धीको केही समस्या पर्यो भने हामी तपाईँहरूका लागि चाहिँ बिहान 7 देखि बेलुका 7सम्म चाहिँ तपाईँहरूलाई सेवा गर्नको लागि हरदम तयार छौँ। हामीले डाक्टरलाई पनि बिहान 7 देखि बेलुका 7 बजीसम्म यहाँ उपस्थित गराएका छौँ। तपाईँहरूले आँखा सम्बन्धीको कुनै समस्याबाट अब झेलिएर बसिरहनु पर्ने अवस्था छैन। त्यसो भएकोले गर्दाखेरि तपाईँहरूलाई त्यस्तो केही समस्या छ भने तपाईँहरूले हामीसँग सम्पर्क राखेर तपाईँहरूले त्यो स्वास्थ्य उपचार प्राप्त गर्न सक्नुहुनेछ। यसका लागि हाम्रो सम्पर्क नम्बर रहेको छ 9852059418। हाम्रो क्लिनिक धरान 9 कलेज रोडमा अवस्थित छ, श्रेया चस्माघर। तपाईँहरूले यहाँ आएर सेवा सुविधा पाउन सक्नुहुन्छ। र सँगसँगै अर्को कुरो, यो लकडाउनको समयमा हामीसँग आर्थिक हिसाबले हामी कमजोर भएको हुन सक्छौँ, हामीले यतिखेर हाम्रो कमाइ हुँदैन। त्यसो भएकोले हामीले भएका कुराहरू पनि चाहिँ भएका अलिकति पैसाहरू पनि हामीले खाना पिउनमा खर्च गरिसकेको हुन सक्छौँ। त्यसो भएकोले तपाईँहरूलाई अलिकति आँखामा समस्या आयो तर पैसा छैन, त्यो छैन भन्ने त्यस्तो समस्याहरू छन् भने पनि तपाईँहरू खुलस्त आएर आफ्ना कुरा राखे हुन्छ। हामी तपाईँहरूलाई निःशुल्क सेवा प्रवाह गर्नको लागि पनि तयार छौँ। हामी डाक्टर सम्बन्धीको जति पनि सेवाहरू छन्, डाक्टरको आँखा जाँचका कुराहरू हामी निःशुल्क पनि गरिदिन सक्छौँ।
हुन्छ, हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।